कसरी हेरेको छु भने पहिलो कुरा त राजनीतिमा लाग्दाखेरि चाहिँ धेरै कुरा प्राप्त होला भनेर हामी लागेनौँ, केन्द्रीय कार्य समिति रहेन र त्यसपछि पार्टीको केन्द्रीय समितिको बैठकले चाहिँ नयाँ तदर्थ समिति गठन गर्नका लागि पार्टी सभापतिलाई आग्रह गर्यो। लाग्यौँ, बहुदलीय व्यवस्था स्थापना गर्न लाग्यौँ, एउटा आदर्शबाट अभिप्रेरित भएर हामी लाग्यौँ, हिसाब किताब गरेर हामी लागेनौँ। अब मैले आफैले खोसेर लिने कुरा होइन, यो पार्टीले चाहिँ अवसर दिने कुरा हो। र एउटा चाहिँ यसमा दोष के छ भने चाहिँ पार्टीभित्र, सबै पार्टीभित्र, मेरो पार्टी अरू पार्टीहरूभित्र एउटा प्रवृत्ति छ। बीपी कोइरालाले नेतृत्व गरेको हाम्रो पार्टी नेपाली कङ्ग्रेस होइन, उहाँले कसरी चाहिँ कार्यकर्तालाई व्यवहार गर्नुहुन्थ्यो, पार्टीभित्र मूल्याङ्कन पद्धतिलाई कसरी बसाउनु भएको थियो, संसदभित्र खेल्ने भूमिकामा हाम्रो संसदीय दल छ, संसदीय दलको नेता हुनुहुन्छ। एकदलीय कम्युनिस्ट शासन व्यवस्था ल्याउने काम दुई तिहाई बहुमतले सक्छ। अहिले के अहिलेको सरकार त्यो गर्न लागिरहेको छ त? राज्यका सबै संयन्त्रलाई अधीनमा ल्याउने किसिमको देखियो कि त्यहाँबाट समस्या पैदा भयो, जनताको विश्वास त्यहाँबाट टुट्यो सरकारसँग।
नमस्कार, स्वागत छ यहाँलाई अनलाइनबाना.कममा। आज हामी नेपाली कङ्ग्रेसका केन्द्रीय सदस्य एवं नेवी सङ्घका पूर्व अध्यक्ष गुरु घिमिरेसँग साक्षात्कार गर्दैछौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
के गर्दै हुनुहुन्छ आजकल?
अब पार्टीकै काममा क्रियाशील छु, पार्टीका बैठकहरूमा जान्छु, जिल्ला जिल्लामा पार्टीका विभिन्न निकायले राखेका कार्यक्रमहरूमा जान्छु, पार्टीका भातृ संस्थाले राखेका कार्यक्रमहरू सरिक हुन्छु। त्यस्तै अरू गैर राजनीतिक प्रकृतिका अरू कार्यक्रमहरूमा पनि जान्छु, साहित्यिक कार्यक्रमहरूमा पनि जान्छु।
जे होस् सक्रिय हुनुहुन्छ।
हजुर।
भातृ सङ्गठनको कुरा आइहाल्यो, जस्तै नि यो नेवी सङ्घभित्रको विवाद चाहिँ के हो यो खास? तपाईँ त नेवी सङ्घको पूर्व अध्यक्ष पनि, अब तदर्थ समितिसम्म बन्या छैन, यसको महाधिवेशन कहिले हुने भन्ने कुरा पनि होला, के छ यसमा चाहिँ?
अब यो नेपाल विद्यार्थी सङ्घको विधान बमोजिम चाहिँ कार्य समितिको म्याद सिद्धिएपछि त्यसको चाहिँ विघटन भयो, स्वतः विधानअनुसार विघटन भयो। सुरुमा 2 वर्ष कार्यकाल विधानमा व्यवस्था छ र त्यसपछि विशेष परिस्थितिमा 5 महिना थप्न सकिने व्यवस्था हामीले बनायौँ। 3 महिना थियो, त्यसलाई बढाएर 5 महिना बनायौँ र 2 वर्ष 5 महिनामा पनि नेवी सङ्घको चाहिँ 12औं महाधिवेशन हुन सकेन। त्यसपछि विधानको व्यवस्था स्वतः सक्रिय भयो, यसको मतलब केन्द्रीय कार्य समिति रहेन र त्यसपछि पार्टीको केन्द्रीय समितिको बैठकले चाहिँ नयाँ तदर्थ समिति गठन गर्नका लागि पार्टी सभापतिलाई आग्रह गर्यो र सर्वसम्मतिले पास पनि गर्यो होइन। उहाँले रिजाइनेसन पनि दिनुभएको थियो, राजीनामा पनि तत्कालीन नेवी सङ्घको अध्यक्षजीले नयन सिंह महरजीले। तर अब विधानको व्यवस्था अनुसार राजीनामाको आवश्यकता पर्दैन थियो, तर पनि औपचारिकताका लागि उहाँले राजीनामा दिनुभयो, उहाँको राजीनामा स्वीकृत पनि भयो र नयाँ तदर्थ समिति गठनका लागि 12औं महाधिवेशन सम्पन्न गर्न पार्टीले एकमतले सर्वसम्मतिबाट केन्द्रीय सभापतिलाई त्यो चाहिँ नि आग्रह गर्यो। अब चैतमा 2075 साल चैतमा हामीले त्यो निर्णय गऱ्यौँ। अब त्यस यता 6 महिना व्यतीत भइसकेको छ, अब विभिन्न कारणले गठन हुन सकेको छैन।
जस्तै यो पार्टीले नै अब निश्चित प्रतिनिधि तोकेर पठाउने भन्ने नियमावलीले पनि यसमा समस्या पारे हो, विवाद आयो हो अलि। अहिले तपाईँहरूको नियमावलीमा पार्टीले नै प्रतिनिधि पठाउने के व्यवस्था समथिङ छ?
भन्नाले होइन, त्यो चाहिँ पछाडि नियमावली तदर्थ समितिमा त्यो व्यवस्था आकर्षित हुँदैन होइन। तदर्थ समिति, केन्द्रीय तदर्थ समिति बनाउँदा त त्यो व्यवस्था आकर्षित हुँदैन। जस्तो कहाँ आकर्षित हुन्छ भने नेपाल विद्यार्थी सङ्घको केन्द्रीय महाधिवेशनदेखि नेवी सङ्घको गाउँ अधिवेशनसम्म, गाउँपालिका अधिवेशनसम्म चाहिँ प्रतिनिधिहरू जो जान्छ नेवी सङ्घकै जान्छ, पार्टीको जाँदैन। त्यो प्रतिनिधिले चाहिँ पार्टीसँग समन्वय गर्नुपर्ने अनिवार्य रूपबाट र पार्टीको निर्देशन अनुसार काम गर्नुपर्ने भन्ने व्यवस्था आयो अहिले पार्टीको नियमावलीमा। त्यसमा विवाद भएको हो।
अहिले यो चाहिँ नयाँ आएको नियमावली हो, पार्टीको नियमावली।
नयाँ नियम पार्टीको नियमावलीमा त्यो व्यवस्था राखियो। त्यो व्यवस्था राखिएपछि चाहिँ नि केन्द्रीय समिति विवाद भयो।
जस्तै अहिले तपाईँहरू अब महाधिवेशनको तयारी स्वरूप, पार्टीकै महाधिवेशनको तयारी स्वरूप सङ्घीय संरचनामा कङ्ग्रेसलाई ढाल्दै हुनुहुन्छ, अनि तपाईँहरू अलिक ढिला पनि गर्नुभयो नि होइन सङ्घीय संरचनामा जान?
हजुर हजुर, बिल्कुलै ढिला भयो, किनभने यो विधान चाहिँ को हाम्रो यो कमी भनौँ न, मुलुक सङ्घीय संरचनामा गइसकेपछि पार्टीको विधानलाई पनि सोही बमोजिम हामीले चाहिँ परिवर्तित गर्नु पर्थ्यो। यसका लागि चाहिँ नि संविधान जारी भएपछि हामीले यो दिशामा काम गरिहाल्नु पर्थ्यो, होइन? र यसको मतलब चाहिँ स्थानीय निर्वाचन, स्थानीय तहको निर्वाचन भन्दा अगाडि नै यो काम सम्पन्न गरिसक्नु पर्थ्यो। हामीले त्यो गर्न सकेनौँ, त्यसको हामीले घाटा पनि बेहोऱ्यौँ। स्थानीय तहमा पनि त्यो सङ्घीय संरचना अनुरूपको विधान बनाएर संरचनाहरू खडा गरेको भए, निर्माण गरेको भए त्यसको सकारात्मक प्रभाव पर्थ्यो निर्वाचनमा, होइन? निर्वाचनको सामना गर्नलाई हामीलाई सजिलो पर्थ्यो, त्यो हामीले गर्न सकेनौँ। जस्तो प्रदेश कार्य समिति गठन गरे भए, होइन, तलका सम्पूर्ण संरचनाहरू गठन गरेको भए चाहिँ संसदीय निर्वाचनमा, होइन, चाहे त्यो सङ्घीय के अरे संसदका लागि होस्, चाहे त्यो प्रादेशिक संसदका लागि होस्, त्यसमा पनि हामीले चाहिँ नि सङ्घीय संरचना अनुरूप हामीले सङ्गठन निर्माण गर्न सकेका भए विधानलाई चाहिँ नि बदलेर, परिवर्तित गरेर, संशोधन गरेर हामीलाई धेरै फाइदा हुन्थ्यो। त्यो हामीले गर्न सकेनौँ र हामीले ढिला गरेकै हो।
अब अहिले यसमा चाहिँ केही विवाद छ तपाईँहरूको? यो सङ्घीय संरचनामा जानको लागि ढिला भइरहेछ।
विवाद छैन, बिल्कुल विवाद छैन, सम्पूर्ण एकमतले टुङ्गिएको छ। अब त्यही नियमावलीको कुरा, त्यही अनुशासनको एउटा विषय र भातृ संस्थालाई चाहिँ का बारेको विषय अघि जुन हामीले चर्चा गऱ्यौँ, यसमा केही विवादहरू छन्। त्यसलाई चाहिँ नियमावली मस्यौदा समितिले सर्वसम्मतिले टुङ्ग्याएर ल्याउन भनेको छ केन्द्रीय समितिले, होइन? अब त्यो मस्यौदा समितिले त्यसलाई टुङ्ग्याउने बित्तिकै यो कार्यान्वयनमा जान्छ।
तपाईँ चाहिँ अब पार्टीभित्र एउटा इमान्दार नेताको छवि बनाउनु भयो मान्छे, तपाईँसँगैको महासचिव जो नेविसङ्घ तत्कालीन महासचिव हुनुहुन्थ्यो गगन थापा आज एउटा उचाइमा हुनुहुन्छ राजनीतिमा, तपाईँ चाहिँ उहाँभन्दा पनि सिनियर मान्छे, तर पार्टीमा त्यस्तो भूमिका किन पाउनु भएन? पार्टीभित्रबाटै असहयोग भएको हो तपाईँलाई? जस्तै उदाहरणस्वरूप मैले एउटा उदाहरण पनि राखेँ, तपाईँले अब सङ्घीय संरचना अन्तर्गत भएको निर्वाचनमा टिकट पनि पाउनु भएन प्रतिनिधि सभा अथवा प्रदेश सभामै पनि, किन, कस्तो हो यो चाहिँ?
अब हेर्नुहोस्, अब यसलाई चाहिँ मैले कसरी हेरेको छु भने पहिलो कुरा त राजनीतिमा लाग्दाखेरि चाहिँ धेरै कुरा प्राप्त होला भनेर हामी लागेनौँ। हामी राजनीतिमा लाग्दा पञ्चायतको निरङ्कुश चाहिँ शासन व्यवस्था थियो, निरङ्कुश कालरात्रि निर्दलीय व्यवस्था, त्यो व्यवस्थालाई पल्टाउन हामी लाग्यौँ, प्रजातन्त्र ल्याउन हामी लाग्यौँ, बहुदलीय व्यवस्था स्थापना गर्न लाग्यौँ। एउटा आदर्शबाट अभिप्रेरित भएर हामी लाग्यौँ, हिसाब किताब गरेर हामी लागेनौँ। त्यो एउटा मनोभावनाले पनि काम गरेको छ। अहिले पनि बदलामा के लिने के पाउने त्यसरी हिसाब हामी गर्दैनौँ। र अब अर्को सँगैका साथीहरू अथवा आफूभन्दा पछाडिका साथीहरूले पनि अवसर पाउँदाखेरि चाहिँ नि किन पाउनु भएन भनेर साथीहरूले सोध्छन्। अब मैले आफैले खोसेर लिने कुरा होइन, यो पार्टीले चाहिँ अवसर दिने कुरा हो। र एउटा चाहिँ यसमा दोष के छ भने चाहिँ पार्टीभित्र, सबै पार्टीभित्र, मेरो पार्टी अरू पार्टीहरूभित्र एउटा प्रवृत्ति छ, जसले जुन स्थान ओगटेको छ त्यो जीवन पर्यन्त नछोड्ने त्यो प्रवृत्ति छ। त्यो प्रवृत्तिको पनि म शिकार भएको छु, होइन? र पार्टीभित्र चाहिँ यो लोकतन्त्र भने चाहिँ अभ्यासबाट प्रमाणित हुने व्यवस्था हो। यो कोरा सिद्धान्तमा चाहिँ नि बोलिने अथवा बाहिर देखाइने कुरा मात्रै होइन, यो व्यवहारले सिद्ध गर्नुपर्छ यसलाई। र नेपालका पार्टीहरू सिद्धान्तले, नेपाली कङ्ग्रेस चाहिँ अरू पार्टीको कुरा नगरौँ अहिले, अरू पार्टी कम्युनिस्ट पार्टीहरू छन् या तराई केन्द्रीय दलहरू छन्, होइन, क्षेत्रीयताका मुद्दा छन्, जातीयताका मुद्दा छन्, होइन, उनीहरूका अरू पार्टीसँग नेपाली कङ्ग्रेसको तुलना नगरौँ। हामीले प्रजातन्त्रको आन्तरिक अभ्यासलाई पूर्णताको दिशातर्फ लान बाँकी नै छ, होइन। हामी सिद्धान्त लोकतन्त्रवादी सिद्धान्त हाम्रो हो, तर व्यवहारबाट त्यो प्रमाणित हुन बाँकी छ। र अर्को कुरा नेतृत्वले विवेक पुर्याउनुपर्छ यस्तो कुरामा, होइन। बीपी कोइरालाले नेतृत्व गरेको हाम्रो पार्टी नेपाली कङ्ग्रेस, होइन, उहाँले कसरी चाहिँ कार्यकर्तालाई व्यवहार गर्नुहुन्थ्यो, पार्टीभित्र मूल्याङ्कन पद्धतिलाई कसरी बसाउनु भएको थियो, कस्तो न्याय प्रणाली थियो, ती कुराहरू हेर्दाखेरि त्यो कुरा अहिले सबै खस्केको छ, होइन, त्यो एकदमै कमजोर भएर गएको छ। र त्यो कमजोरीमा म पनि परेँ, त्यसको शिकार म पनि भएँ, होइन। विभिन्न कारणले चाहिँ नि अवसर प्राप्त गर्ने कुरामा चाहिँ म अरूभन्दा पछाडि नै छु।
त्यसमा पार्टीभित्रको गुटबन्दीले पनि असर गरे हो?
गुटबन्दीको शिकार पनि छु, किनभने मैले अलिकति विवेकका कुरा गर्छु, होइन। नेतृत्वले गरेका जुनसुकै व्यक्तिले पनि राम्रो कुरा गर्यो भने त्यसलाई मैले पक्षपोषणै गर्ने गरेको छु, खराबी र कमजोरीका कुरालाई मैले आलोचना गर्ने गरेको छु, विरोध गर्ने गरेको छु। त्यसमा कहिले को पर्छ कहिले को पर्छ, होइन। मेरो एउटा चाहिँ एउटा मानक त्यही हो, राम्रो गर्ने नेतालाई समर्थन गर्ने र कमजोरी भयो भने कमजोरी भयो भन्ने, त्यो कारणले पनि, त्यो मेरो आफ्नो प्रवृत्तिका कारणले मलाई त्यो प्रवृत्ति, मेरो आफ्नो प्रवृत्ति पनि आफ्नै लागि अनुत्पादक भएको छ।
जस्तै अब अहिले चाहिँ कङ्ग्रेस प्रमुख प्रतिपक्षी दल पनि जनताले अथवा काङ्ग्रेसका आम कार्यकर्ताले अथवा जो तपाईँहरूप्रति शुभेच्छा राख्नुहुन्छ नि उहाँहरूले खोजेको भूमिका अहिले कङ्ग्रेसले निर्वाह गर्न सकिराखेको छ?
बिल्कुलै सन्तोष गर्ने अवस्था छैन। हेर्नुहोस्, किनभने चाहिँ प्रमुख प्रतिपक्ष भनेको चाहिँ जनताको बाणीलाई मुखरित गर्ने र आगामी सरकारको एउटा चाहिँ पर्खाइमा बसेको दल हो प्रमुख प्रतिपक्षी दल भने। नेपाली कङ्ग्रेसको सन्दर्भमा त यति लामो इतिहास छ, बारम्बार शासनमा गएको छ, सरकारमा गएको छ, बारम्बार यहाँ भएका आन्दोलनको नेतृत्व गरेको छ, भोलि कुनै पनि दिन नेतृत्व गर्न सक्छ। तर त्यसका लागि जनताको विश्वास जितिराख्नुपर्छ, होइन? र जनताको अहिलेको दर्द के हो, पीडा के हो, दैनन्दिन जीवनमा आइपरेको सङ्कट के हो, अथवा आम चाहिँ नागरिकलाई पर्सनल्ली पनि कसैलाई पर्सनल्ली केही अप्ठ्यारो पऱ्यो भने पनि त्यसमा विपक्षी दलले त्यसको आवाजलाई चाहिँ बाँडिदिनुपर्छ कि हरेक नेपाली नागरिकको। त्यसमा चाहिँ हामीले हेर्दा पार्लियामेन्टभित्र छिटफुट केही, संसदभित्र केही घटनामा नेपाली कङ्ग्रेस एग्रेसिभली अलिकति कडा रूपमा प्रस्तुत भएको देखिन थालेको छ पछिल्लो समयमा, तर त्यो पर्याप्त होइन, त्यो पर्याप्त छैन। र बाहिर जनतालाई परेका पिर मर्कामा नेपाली कङ्ग्रेसले जसरी आफूलाई प्रस्तुत गर्नुपर्थ्यो त्यसरी प्रस्तुत गर्न सकेका छैन।
त्यसरी नगर्नुमा नि यहाँहरूको पनि कमजोरी हो, तपाईँहरूले पनि पार्टीलाई त्यसरी गर्नुहोस् अथवा
दुईटा कुरा यसमा दुईटा कुरा छ। एउटा संसदभित्र खेल्ने भूमिकामा हाम्रो संसदीय दल छ, संसदीय दलको नेता हुनुहुन्छ, संसदीय दलले रणनीति बनाउँछ, पार्लियामेन्टभित्र संसदभित्र नेपाली कङ्ग्रेसको भूमिका कस्तो हुने, होइन, त्यो कुरा संसदीय दलले निर्धारण गर्छ। एक, अब त्यहाँभित्र म नभएको हुनाले संसदीय दलको कुरा साथीहरूले गर्ने कुरा भयो। अब अर्को समग्र पार्टीले चाहिँ सदनमा खेलेको भूमिकाका बारेमा संसदीय दलले गरे पनि बाहिर समग्र नेपाली जनताको बिचमा नेपाली कङ्ग्रेस पार्टी छ, यसका सञ्जालहरू छन्, यसका अवयवहरू छन्, यसका अङ्ग छन्, यसका भातृ संस्था छन्। उनीहरूले अहिले भइरहेका गतिविधिहरूका बारेमा चाहिँ बोल्ने, होइन, अथवा जनताको साथ दिने, जनताको साथ लिने, जनताको बिचमा गएर उभिने, होइन, सरकारलाई चाहिँ दबाब दिने, यी काम चाहिँ नेपाली कङ्ग्रेसले गर्नुपर्छ, नेपाली कङ्ग्रेसका अवयवहरूले गर्नुपर्छ। त्यसमा समग्र पार्टी परिचालित भएको देखिँदैन र भूमिका सशक्त देखिँदैन।
त्यो गर्नको लागि तपाईँहरूको भूमिका के होला?
अब यसमा हामीले आफ्नो ठाउँबाट केन्द्रीय समितिमा बोल्ने कुरा, बाहिर गएर राखिएका कार्यक्रमहरूमा बोल्ने कुरा, होइन, मिडियामा बोल्ने कुरा, लेख्ने कुरा, यी सबै कुरामा हामीले आफ्नो ठाउँबाट सकेसम्म अधिकतम प्रयास हामीले जारी राखेका छौँ। तर कुरा के हो भने पार्टीका मूल नेताहरू, पार्टीको मूल नीति, होइन, पार्टीको मूल रणनीतिमा निर्भर गर्छ। पार्टीले कस्तो रणनीति बनाएको छ त? अहिलेको सरकार नेपाल कम्युनिस्ट पार्टीको 2/3 समर्थन प्राप्त सरकारले दैनन्दिन सरकार चलाउँदा गरेका कामहरूबाट जनतालाई राहत भएन, होइन, जनता आहत भए, जनताको दैनन्दिन जीवन चाहिँ नि सकसपूर्ण भयो भने त्यसमा चाहिँ जनताको पक्षमा बोल्ने भने चाहिँ पार्टी हो। त्यसमा कसरी बोल्ने, कुन इस्युजहरूमा, कुन मुद्दाहरूमा नेपाली कङ्ग्रेसको धारणा के हुने भन्ने कुरा त पार्टीले तय गर्छ। जब पार्टीले धारणा बनाएपछि त्यसलाई लिएर हामी जाने हो। पर्सनली व्यक्तिगत रूपबाट हामी भूमिका निर्वाह गरिरहेका छौँ, तर पार्टीले रणनीति बनाउने कुरामा कमजोरी भएको छ।
जस्तै अहिले त नेपालमा 2/3 बहुमतको सरकार छ, यो सरकारको काम कारबाही समग्र गतिविधि कस्तो लाग्छ तपाईँहरूलाई? ठिक छ?
अब इतिहासले हेर्नुहोस्, यति ठुलो अवसर दियो नेपाल कम्युनिस्ट पार्टीलाई मुलुक चलाउने सन्दर्भमा। नेपालको इतिहासमै चाहिँ 2/3 समर्थन प्राप्त सरकार हुन त अब 2/3को सरकार भए पनि एउटै पार्टीको 2/3 त होइन, तर 16 सालमा बनेको सरकारपछि यही एउटा सरकार थियो जसले चाहिँ नेपाली जनताको आशा र भरोसा जितेर जसरी निर्वाचनमा जित्यो नि त, नेपाली जनताले त भोट त हाले नेपाल कम्युनिस्ट पार्टीलाई, होइन, पार्टीहरूको गठबन्धनलाई। पछि पार्टी एकीकरण पनि भयो, एक्लै 100 मलाई लाग्छ 73 सिट छ, होइन, 2/3को नजिक छ। अर्को पार्टीको समर्थन लिएर 2/3 चाहिँ सदनमा छ, बलियो आड छ उसलाई 2/3को। भनेपछि अहिले सम्पूर्ण ध्यान चाहिँ अहिलेको हाम्रो सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई बलियो बनाउने, संविधानलाई पूर्णतया कार्यान्वयन गर्ने, होइन, दैनन्दिन सरकार चलाउने कुरामा चाहिँ नि पारदर्शिता प्रदर्शन गर्ने, होइन, मन्त्रीहरू मन्त्रालयका कामप्रति जिम्मेवार हुने, कर्मचारी तन्त्रलाई इमान्दार बनाउने, सरकारका कार्यालयहरूमा, अड्डाहरूमा, विभागहरूमा चाहिँ जनताले आफ्नो चाहिँ के भन्छ सेवा लिन जाँदाखेरि चाहिँ नि कार्यालयको व्यवहार चाहिँ एकदमै सकारात्मक हुने, विनम्र हुने, होइन? कुनै पनि समस्या चाहिँ त्यहाँ उत्पन्न हुने अवस्था जुन विगतको थियो त्यसलाई अन्त गरिदिएर जनताका लागि चाहिँ एकदमै सहजता चाहिँ बनाइदिने काम त सरकारले गर्नुपर्थ्यो नि त। तर तपाईँ हेर्नु, सरकारी अड्डामा जानुहोस् कुनै परिवर्तन छैन, मन्त्रालयहरूमा जानुहोस् कुनै परिवर्तन छैन, विभागमा कुनै परिवर्तन छैन, कर्मचारी तन्त्रको मानसिकतामा कुनै परिवर्तन छैन, मन्त्रीहरूको मानसिकतामा कुनै परिवर्तन छैन, होइन? त्यसो भएको हुनाले सरकारले जुन इतिहासमा जुन अवसर प्राप्त गरेको थियो, किनभने राजनीतिक पार्टीलाई जनताले अवसर दिने हो, सरकार बनाउने मौका दिनु भनेको थियो, काम गर्ने एउटा अवसर हो, त्यो मौका हो। त्यसलाई सदुपयोग गर्यो भने त्यो पार्टी जनतामा स्थापित हुन्छ। आफूलाई स्थापित गर्ने जुन ऐतिहासिक अवसर थियो त्यसलाई सदुपयोग गर्न वर्तमान सरकारले सकिरहेको छैन।
अब जस्तै नि यो दुई तिहाईको सरकार इतिहासमा दोस्रो पटक दुई तिहाई बहुमतसहित सरकार बनिराखेको छ। यो सरकारले जे कमिटमेन्ट गरेर मत प्राप्त गरिराखेको थियो त्यो अनुसार काम नहुँदाखेरि यसको दीर्घकालीन असर भनेको आम जनतालाई व्यवस्थाप्रति नै वितृष्णा पो उब्जिरह हो कि भन्ने प्रश्न पनि खडा भएको छ। यत्रो योगदान जसले यो परिवर्तनमा नेपाली कङ्ग्रेसको नेतृत्वदायी भूमिका पनि रह्यो र अहिले सरकारको गैरजिम्मेवारपनले नै भनौँ देश एउटा खालको अस्थिरतातर्फ धकेलिने हो कि भन्ने चिन्ता छ। त्योबाट बाहिर निकाल्नको लागि कङ्ग्रेसको अथवा यहाँहरूको भूमिका चाहिँ के हुने?
बिल्कुलै अब मुख्य प्रतिपक्षी दलको कार्यकर्ता भएको नाताले अथवा हाम्रो पार्टी नेपाली कङ्ग्रेस मुख्य प्रतिपक्षी भएको नाताले हामीले अथवा मेरो पार्टीले चाहिँ जहिले पनि यो सरकार गठन भएपछि जहिले पनि शालीनतापूर्वक आफ्ना कुराहरू राख्दै आएको छ। सदनमा पनि पहिले अब राष्ट्रपतिद्वारा तपाईँले हेर्नुहोस्, राष्ट्रपतिद्वारा प्रस्तुत नीति र कार्यक्रम सर्वसम्मतिले पास भयो, होइन? खास चाहिँ त्यसमा चाहिँ नि बखेडा झिक्ने, होइन, त्यसमा चाहिँ नि अवरोध पास गर्नमा अवरोध उत्पन्न गराउने अथवा होइन संशोधन गर्नुपर्छ, यो भएन त्यो भएन भन्ने पहिलोपल्टको तपाईँले पहिलो वर्षको हेर्नुभयो भने त नेपाली कङ्ग्रेसले सहजै चाहिँ नि समर्थन गरेर पास भयो। त्यो एक प्रकारको शालीनता थियो, त्यो कमजोरी होइन बिल्कुलै, होइन? र चाहिँ हामीले चाहिँ नेपाली कङ्ग्रेसले आफ्नो ठाउँबाट यो सरकारलाई त्यस्ता धेरै अवरोधहरू सिर्जना गरेकै छैनौँ, होइन? त्यो गर्ने नीति पनि छैन। जबसम्म यो सरकारले आफ्नो बाटो चाहिँ सही बाटोबाट आफूलाई अग्रसर गराउँछ, देश र जनताको हितमा समर्पित गराउँछ, होइन, संविधानको संरक्षण गरेर, प्रतिपक्षी दलले खोजेको कुरा के हो भने संविधानको संरक्षण गरेर, संविधानको पालना गरेर, संविधानको कार्यान्वयन गरेर इमान्दारीपूर्वक विपक्षी दलसँग पनि राम्रो सहकार्य गरेर, विपक्षी दललाई यदि राम्रो व्यवहार यदि सत्तारूढ दलले गर्दैन भने दुनियाँमा अरू मल्टिपार्टी डेमोक्रेसी भएका, बहुदलीय प्रजातन्त्र भएका देशहरूमा पनि समस्या उत्पन्न हुन्छ। तपाईँले चाहिँ कोरिया हेर्नुभयो, तपाईँले जापान हेर्नुभयो भने संसदमा हानाहान भएको, कुर्सी भाँचाभाँच भएको, कुटाकुट भएको घटना तपाईँले देख्नुहुन्छ, होइन? नेपालमा पनि एकचोटि बजेट चाहिँ पढ्दाखेरि त्यो घटना चाहिँ नि सुरेन्द्र पाण्डेजी अर्थमन्त्री भएको बेला त्यो घटना हामीले बेहोर्यौँ। भनेपछि कुरा के हो भने विपक्षी दलसँग चाहिँ अनिवार्य रूपबाट सहकार्य गर्नु पर्छ। प्रधानमन्त्रीजीले भर्खरै अस्ति सर्वदलीय बैठक बोलाउनु भयो, होइन, के भन्छ सिङ्गापुर जानु अगाडि, त्यहाँ पनि व्यवस्थै खतरामा पर्यो भन्ने कुरा आयो। हेर्नुहोस्, अब व्यवस्था खतरामा,
त्यसमा त तपाईँहरूको नेतृत्व पनि सहमत भए जस्तो लाग्यो नि।
बिल्कुल म अहिले पनि भन्छु व्यवस्था खतरामा पर्छ कसरी, मैले कुनै कारण देख्दिनँ। अहिले व्यवस्था खतरामा परेको केही कारण देख्दिनँ। हेर्नुहोस् है, जस्तो यो अहिलेको संविधानको व्यवस्था अनुसार 2/3ले यहाँ व्यवस्था परिवर्तन गर्न सक्छ, होइन? राजा ल्याउने अथवा एकदलीय कम्युनिस्ट शासन व्यवस्था ल्याउने काम 2/3 बहुमतले सक्छ। अहिले के अहिलेको सरकार त्यो गर्न लागिरहेको छ त? राजा ल्याउन लागेको छ त 2/3 बहुमतले?
त्यस्तो त देखिँदैन,
संविधान संशोधन गरेर लागेको छ त? ऊ त लागेको छैन।
छैन।
खतरा है, व्यवस्थालाई खतरा, ऊ लागेको छैन। कम्युनिजम ल्याउन पनि ऊ लागेको छैन भन्दैछ, हामी जाँदैनौँ त्यो पुरानो परम्परागत कम्युनिजमतिर हामी अग्रसर छैनौँ, त्यता हामी फर्कदैनौँ, हामी लोकतान्त्रिक शक्ति हौँ भनिराखेको छ।
हामी त लोकतान्त्रिक शक्ति हौँ भनेर भनेका छौँ।
भनेपछि यहाँ न कम्युनिजम आउँदैछ उहाँहरूको भनाइअनुसार, न चाहिँ राजा आउँदैछ। 2/3 संविधानको 2/3 चाहिँ को व्यवस्थाबाट चाहिँ 2/3को जुन प्रावधानबाट जब व्यवस्थै परिवर्तन हुन सक्छ त्यो त उहाँ गर्दै हुनुहुन्न, त्यहाँबाट खतरा छैन। नेपाली कङ्ग्रेसले राजालाई समर्थन गरेका छैन, होइन? राजा ल्याउने आन्दोलनमा अथवा लाइनमा राजाको समर्थन नेपाली कङ्ग्रेस छैन। 2, राजाको आफ्नै जनमत छैन। 3, अब आर्मीले कु गरिराखेका छैन।
जम्मा राजा ल्याउने बाटो के हो त भन्दा कि काङ्ग्रेसले राजाको पक्ष उभिनु पर्यो, कि राजाको अपार जनमत हुनु पर्यो, पचासौँ लाख सडकमा आउनु पर्यो, या सेनाले कु गरेर राजा स्थापना गर्नु पर्यो, या त यो सरकारले आफै दुई तिहाईबाट अब राजतन्त्र आयो भन्नु पर्यो। यो चारवटा आधारबाट त मैले देख्दिनँ त कहीँ पनि।
त्यसो भए खतरा चाहिँ केबाट भयो त व्यवस्थाप्रति?
अनि यो त खतरा केही होइन, खतरा व्यवस्था खतरा छ भन्ने देखाएर होइन, अब जस्तो एकले अर्कालाई गलाउने होइन, विपक्षीलाई व्यवस्था खतरा छ देखिरहनु भएको छ कि भन्दैन, यसै यो अमूर्त कुरा हो, यो बिल्कुल अमूर्त कुरा। व्यवस्था खतरामा पार्दैछ कसले त? त्यो प्रष्ट हुनु पर्यो नि त्यो त, अमूर्त कुरा गरेर पाइएन नि त। व्यवस्था कसरी अब एउटै कुराले खतरा छ, जब उहाँहरूले सरकार राम्रो चलाउनुहुन्न, सत्तारूढ दल र विपक्षी दलका बिचमा द्वन्द्व हुन्छ होइन, जस्ता कतिपय घटनाक्रमहरू सतहमा आइरहेका छन् नि, निर्मला प्रकरणदेखि लिएर होइन, व्हाइट बडी प्रकरणदेखि लिएर करप्सनको कुरादेखि लिएर होइन, त्यसपछि गएर चाहिँ अहिलेको यही यो पुडासैनी प्रकरणसम्म आउँदाखेरि चाहिँ यदि राज्य निष्पक्ष छ, राज्य तटस्थ छ होइन, कुनै पनि घटनाको बारेमा राज्यले निष्पक्षतापूर्वक चाहिँ छानबिन गर्छ, अनुसन्धान गर्छ, कसैलाई काखा कसैलाई पाखा गर्दैन होइन, राज्य सही छ भनेर जनताको विश्वास राज्यप्रति त हुनु पर्यो नि त, सरकारप्रति हुनु पर्यो नि त। यदि त्यो विश्वास तपाईँले जनताको विश्वास चाहिँ कायम राख्न सक्नुहुन्न, आफूप्रतिको विश्वास र भरोसालाई तपाईँ मजबुत बनाउन सक्नुहुन्न भने त्यति बेला व्यवस्था खतरा पर्छ।
जस्तै नि यो दुई तिहाई नेतृत्वको सरकारले अहिलेसम्म गरेका काम कारबाही गतिविधि, खास त हामी सङ्घीय संरचनाको अभ्यासमा पनि थियौँ, व्यवहारिक कार्यान्वयनको प्रथम चरणमा थियौँ यो पटक यो सरकार निर्माण सँगसँगै अब केही महत्त्वपूर्ण विधेयकहरू पनि बन्नुपर्ने थियो। तर सरकारले जुन विधेयकहरू ल्याउँछ ती विधेयकहरू चाहिँ सधैँ विवादमा पर्छन्। जस्तै अब हाम्रो मिडिया काउन्सिल विधेयकदेखि गुठी विधेयक हुँदै अब अन्य पनि धेरै छन् यस्ता, अब लिस्ट बनाउने भने थुप्रै हुन सक्छन्। यो सबै दुई तिहाई बहुमत भएर पनि गर्न त केही सकिन्न रहेछ नि, होइन?
यसो हो, कुरा के हो भने नियत सफा हुनु पर्यो, उद्देश्य पवित्र हुनु पर्यो, संविधानको मर्मभन्दा बाहिर जानु भएन। जस्तो मिडिया काउन्सिल विधेयक उहाँहरूले लिएर आउनुभयो होइन, र सरकारले चाहेको मान्छे अध्यक्ष बनाउने, त्यसपछि अरू मान्छे थप्ने, जुन किसिमको प्रस्ताव उहाँले लिएर आउनुभयो नि त, त्यसले के गर्यो भने मिडियाको जुन स्वायत्तता जुन हो, सञ्चार जगतको जुन स्वायत्तता जुन हो, त्यसलाई चाहिँ सङ्कुचनमा राख्ने अथवा त्यसलाई चाहिँ नियन्त्रणमा राख्ने, लगाममा राख्ने। एउटा सञ्चार मन्त्रीले जे चाहे त्यही हुने होइन, राज्यले जे चाहे त्यही हुने। यसको जुन व्यापकता र यसको जुन स्वतन्त्रता, यसको स्वायत्तता, यसको जुन गरिमा थियो, सञ्चार जगतको स्वतन्त्रता जुन थियो, त्यसलाई चाहिँ कुण्ठित गर्ने तरिकाबाट मिडिया काउन्सिल विधेयक लिएर आउनुभयो। मानवाधिकार विधेयक पनि सरकारको शाखा जस्तो बनाइदिने मानवाधिकारलाई, आयोगलाई, त्यो त राज्यले गरेका कमजोरीमा प्रश्न उठाउने हो त्यो मानवाधिकार आयोगले त होइन। उसले गरेका ज्यादती, उसले गरेका मानवाधिकारका उल्लङ्घनका घटना, व्यक्तिमाथिको चाहिँ अन्याय होइन।
अहिले त संवैधानिक निकायका प्रमुखलाई त प्रधानमन्त्रीले निगरानीमा राख्ने खालको के
अब संवैधानिक निकायका प्रमुखलाई प्रधानमन्त्रीले के गर्नै सक्नुहुन्न होइन। अहिलेको संविधानको मर्म अनुसार उहाँहरूको ध्यान कता गयो भने, नियत चाहिँ के देखियो भने राज्यका सबै अङ्गहरूलाई चाहिँ नि कार्यकारीको मातहतमा लिएर आउने, चाहे संवैधानिक अङ्ग हुन् होइन, चाहे अरू अङ्गहरू हुन्, सबै, चाहे स्वतन्त्र एउटा सञ्चार जगत होस्, त्यसलाई चाहिँ नि राज्यको कार्यकारीको अन्तर्गत लिएर आउने, अदालतलाई पनि अन्तर्गत लिएर आउने, सबैलाई, संसदलाई चाहिँ कठपुतली बनाउने। उहाँले भनिदिनु भयो नि त्यो केसीको, गोविन्द केसी प्रकरणको बेलामा विदेशमा हुनुहुन्थ्यो, उहाँले महरालाई फोन गरेर भनिदिनु भयो त्यो पास गर भन्नुभयो। के संसदको सभामुख प्रधानमन्त्रीको कठपुतली हो? सदन कठपुतली हो? छलफल गर्छ उसले, छलफल गरेर परिपक्व भएपछि अनि त्यसपछि भोटिङमा लैजाला, पास र फेलको कुरा आउला, उहाँले डिक्टेट गर्ने हो विदेशमा गएर। त्यो प्रजातान्त्रिक चरित्र हो। उहाँले प्रजातान्त्रिक चरित्र प्रदर्शन गर्न सक्नु भएन उहाँले होइन। संविधानको मूल मर्म र भावनाको बरखिलाफ जानुभयो गुठीमा, त्यत्रो भयो बवन्डर भयो गुठीमा, सारा जनता उत्रिए, आखिर सरकार पछाडि सर्नु पऱ्यो नि त, पछि हट्नु पऱ्यो नि त। त्यस्तै हरेक प्रकरणमा चाहिँ नि परिपक्वता, हरेक प्रकरणमा सुझबुझ, हरेक प्रकरणमा विपक्षीको संलग्नता, सहभागिता भनौँ न अझ होइन। सरकारले त पहिले चाहिँ कुनै ठुलो राष्ट्रिय जीवनमा दूरगामी प्रभाव पार्ने होइन, राष्ट्रिय अन्तर्राष्ट्रिय महत्त्वको कुनै चाहिँ निर्णय गर्नु पऱ्यो भने त पहिला कसलाई फोन गर्नु पऱ्यो भने विपक्षी दलको नेतालाई फोन गर्नु पऱ्यो। लो शेरबहादुर चाहिँ सभापतिज्यू, शेरबहादुरजी विपक्षी दलको नेताज्यू, लु सल्लाह गर्नु पऱ्यो भन्नुपर्ने होइन। विपक्षी दलको नेतै छैन, संवैधानिक के भन्छ परिषदको सदस्य हो नि त उहाँ, पदेन, उहाँकै अनुपस्थितिमा बैठक गरिदिनुहुन्छ, नियुक्तिहरू भटाभट गरिदिनुहुन्छ।
नेपाली कङ्ग्रेसको सरकारको पालामा पठाएका राजदूतहरू भटाभट उहाँले फिर्ता गरिदिनुहुन्छ। अनि के कस्तो नियत हो त सरकारको, उद्देश्य के हो त भन्दाखेरि उद्देश्य चाहिँ राज्यका सबै संयन्त्रलाई अधीनमा ल्याउने किसिमको देखियो कि त्यहाँबाट समस्या पैदा भयो, जनताको विश्वास त्यहाँबाट टुट्यो सरकारसँग। अहिले तपाईँले सर्वेक्षण गर्नुहोस्, अब मिडिया चलाएर बस्नुभएको छ, सर्वसाधारण मान्छेलाई तपाईँले सर्वेक्षण गर्नुहोस् न, अहिले सरकारप्रतिको धारणा के छ? म यो एउटा कुरामा सहमत छु कि
तर सरकारप्रतिको धारणा त राम्रो छैन, यो सबैलाई थाहा छ, तर प्रतिपक्षप्रति पनि राम्रो धारणा भएन।
म आउँदै थिएँ, प्रतिपक्षप्रतिको धारणा पनि जति सन्तोषजनक हुनुपर्थ्यो छैन, गर्न सकेन। किन गर्न सकेन त भन्ने प्रश्न चाहिँ जति सरकारतिर चाहिँ त्यो प्रश्न उठ्या छ, खडा भएको छ, त्यति नै विपक्षी दलमाथि पनि त्यो प्रश्न खडा भएको छ। स्पेस छ, गर्ने ठाउँ छ, अवसर छ, मुद्दाहरू छन्, होइन, सरकारले उत्पन्न गरेका समस्याहरू छन्। त्यसमा चाहिँ विपक्षी दलले चाहिँ स्पष्टताका साथ चाहिँ क्लियर कट आफ्नो चाहिँ धारणाका साथ अगाडि आएर जनताको पक्षमा उभिने, जनतालाई साथ दिने, होइन, जनताको समर्थन जुन मा चाहिँ आफूले चाहिँ सरकारलाई दबाब दिने, त्यो काममा नेपाली कङ्ग्रेसले जुन सशक्तता देखाउनु पर्ने हो त्यो देखाउन सकिरहेको छैन।
जस्तै नि यो हामी सुशासन अथवा भ्रष्टाचार नियन्त्रणको कुरा गर्छौँ, जहाँ सरकार भ्रष्ट भयो अथवा सरकारले काम गरेन भनेर हामी जसरी आरोप लगाइरहेछौँ, भनिरहेछौँ, जस्तै व्हाइट बडी लगायत केही काण्डमा यहाँहरूको पार्टी सभापतिको पनि नाम जोडिन पुग्यो, त्यो भएपछि त्यो मुद्दा कमजोर भयो भन्ने एक थरी बलियो मत छ नि।
सभापतिले आफै बारम्बार भन्नुभएको छ विभिन्न ठाउँमा, यदि यसरी बाहिर अफवाह फैलाउन पाइँदैन, बाहिर सार्वजनिक रूपबाट चरित्र हत्या गर्न पाइँदैन कसैको पनि। यदि यी सबै प्रकरणहरूमा जुन जुन प्रकरणमा उहाँको नाम जोड्ने प्रयास गरियो, बालुवाटार जग्गा प्रकरणमा पनि नाम जोड्ने प्रयास गरियो, व्हाइट बडीको प्रकरणमा त जोडिएकै थियो अगाडि, होइन, सरकारले चाहिँ सरकारका मान्छेहरू बोल्दाखेरि चाहिँ नि जोड्ने प्रयत्न गरेकै थिए अगाडिदेखि। भनेपछि यी प्रकरणहरूमा मेरो संलग्नता कहाँ छ त? उहाँले सार्वजनिक पछिल्लो समय भैरवा गएर उहाँले चुनौती दिनुभयो, होइन? भनेपछि चाहिँ सबै ठाउँमा चाहिँ उहाँले भन्दै आउनुभएको छ नि त, अख्तियार उहाँहरूसँगै छ, राज्य उहाँहरूले चलाइराख्नु भएको छ, रोक्यो केले त? जब जसलाई चाहिँ उहाँ नाम मुछ्ने प्रयत्न भएको छ उहाँले आफै भनिसक्नुभयो, तागत छ अहिलेको सरकारको भने त जो जो संलग्न छन् अनुसन्धानको प्रक्रिया अगाडि बढाएर कारवाहीको दायरामा ल्याए भइहाल्यो नि त, कसले रोकेको छ?
हामी कुराकानीको अन्त्यमा पनि छौँ, अन्त्यमा केही भन्न चाहनुहुन्छ?
अब अन्तमा कुरा के हो भने देशले धेरै द्वन्द्व झेल्न सक्दैन। लामो द्वन्द्व हामीले 10 वर्ष द्वन्द्व हामीले झेल्यौँ पछाडि पछिल्लोपल्ट, त्यसपछि पञ्चायतको लामो एउटा चाहिँ नि कालरात्रि झेल्यौँ हामीले, होइन? अब अहिले पछाडि पनि लामो सङ्क्रमण काल हामीले झेल्यौँ। 64 पछि हामीले झन्डै झन्डै 8 वर्ष 9 वर्षपछि मात्रै संविधान हामीले बनायौँ। भनेपछि अब यो बाटोबाट मुलुकलाई मुक्त गर्नुपर्छ, यो झमेलाबाट, यो द्वन्द्वबाट, यो आपसी चाहिँ टकरावबाट, होइन, अब यो अविश्वासबाट। र हामीलाई इतिहासले मिलेर काम गर्ने सन्देश दिएको छ, होइन, मिलेरै काम गर्नु पर्छ भन्ने नै हो। मूलत राष्ट्र निर्माण चाहिँ एक्लै कसैले गर्न सक्दैन। त्यस्तो कोही करिस्मेटिक एउटा चाहिँ त्यस्तो करिश्मा भएको व्यक्ति अहिले नेपाली राजनीतिमा देखिँदैन, जसको निर्देशनमा, जसको मार्गदर्शनमा, जसको बुद्धिमा, जसको विवेकमा चाहिँ मुलुक सञ्चालन हुन सकोस्, अगाडि बढ्न सकोस्। त्यसैले अहिले सत्तारूढ दलले सबभन्दा पहिला के बुझ्नुपर्छ भने एक्लै दुई तिहाईकै समर्थन भए पनि जनमत उसको, सम्पूर्ण जनमत उसको पक्षमा छैन, सरकारको पक्षमा जनमत बाँडिएको छ, जनमत विभक्त छ, होइन? र जो पार्लियामेन्टभित्र छन्, जो पार्लियामेन्ट बाहिर छन्, ती सबैको भावनालाई समेटेर चाहिँ नि सरकार अगाडि बढ्नुपर्छ एक। र अर्को विपक्षी दलले पनि, मेरै पार्टी नेपाली कङ्ग्रेसले अहिले नेपाली जनताका भावनाहरूलाई चाहिँ बुझेर नेपाली जनताको पक्षमा आफूलाई सशक्त रूपमा उभ्याउनुपर्छ, सरकारका गल्ती कमजोरीहरूलाई चाहिँ नि औँल्याउनुपर्छ र सरकारलाई गलत बाटोमा जान दिनु हुँदैन। गलत बाटोमा जान खोज्छ भने रोक्नुपर्छ र सरकारले रचनात्मक काम गर्छ, देश र जनताको हितमा काम गर्छ भने त्यसको पक्षमा आफूलाई उभ्याउनुपर्छ। योभन्दा अर्को बाटो हामीसँग छैन। र अर्को अरू जति पनि मिडियादेखि अरू चाहिँ जति पनि सरोकारवाला, जति पनि विभिन्न पेसा व्यवसायका नेपालीहरू छन्, उनीहरूले देशलाई सफल बनाउनका लागि सकारात्मक कुरालाई सपोर्ट गर्ने र कमी कमजोरीहरूलाई चाहिँ नि औँल्याउने काम गर्नुपर्छ। यदि यसो गऱ्यौँ भने र सबै नेपालीहरूलाई सङ्गठित बनाएर चाहिँ सबैको योग्यता र क्षमतालाई एकत्रित गरेर राष्ट्र निर्माणको बाटोमा अगाडि बढ्यौँ भने मात्रै नेपाल बन्छ।
हवस्, महत्त्वपूर्ण समय उपलब्ध गराइदिनु भयो, धन्यवाद यहाँलाई।
हजुर, तपाईँलाई पनि धेरै धेरै धन्यवाद।